ओमानबाट एकजना नेपाली चेलीले यसरी आँखाभरि आँसु बनाउँदै हार गुहार गरिराख्नु भएको रहेछ। यो भिडियो हाम्रो भोजराज सरसम्म पनि पुर्याइदिनु न भन्नुभएको रहेछ। साँच्चै नै यति हृदय विदारक भिडियो रहेको छ नि, साँच्चै मानिसहरू पैसाको लागि यसो गर्छन् कि के को लागि गर्छन्? आमा बिमारी हुनुहुँदो रहेछ, काठमाडौँमा राख्नु भएको रहेछ, भाइले विवाह गर्दाखेरि आज यस्तो भोग्नु परेको छ। एकैछिन उहाँ चेलीका यी कुराहरू सुनौँ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस्, सुन्नुहोस् है।
नमस्ते सबैजनालाई। सबैजनाले कुन ठाउँ हो, कहाँबाट हो, खास कुरो के हो भन्नुभएको छ होइन। मेरो भाइ चाहिँ बालकृष्ण मैनाली हो, हाम्रो घर सिन्धुली मरिन हो। अनि अहिले मैले आमा बिरामी भएर काठमाडौँ ल्याएर राखेको थिएँ, 6 महिना समथिङ, 6 महिना 7 महिना भएको थियो होइन। अनि भाइको एउटा केटीसँग लभ परेको, अनि भाइले लिएर गयो। अनि केटीको आमाले चाहिँ यहाँ आएर अब हामी केस केही नगरौँ, मिलौँ, अब छोरीलाई पढाउनुपर्छ, तपाईँहरूले राम्रोसँग गर्नु, सानै छ भनेको थिएँ होइन। अनि मिलिराखेको थिएँ, उनीहरू आउने जाने भइरहन्थ्यो होइन। म पनि फोन गरिरहन्थेँ आमालाई, बिरामी हुनुहुन्छ, अनि त्यही भएर फोन गर्दाखेरि चाहिँ म प्रायः जस्तो उनीहरूलाई देखिरहन्थेँ होइन। अनि बोलाएँ, अब केस गर्ने होइन के होइन, आउनु भनेर उनीहरू दुईजना आए होइन। अनि अब अहिले आएर चाहिँ के भन्छन् भने होइन, उनीहरू पनि अब त्यस्तै हामी जस्तै हो, हामी पनि गरिबी हो, उनीहरू पनि गरिबी हो होइन। अब पहिलेदेखि नै हाम्रो चाहिँ माइती घर भक्तपुरमा छ, चिनजान भएकै मान्छे हो तिनीहरू होइन। दिदी कहाँ आउने जाने गर्थ्यो। अनि अहिले चाहिँ भनेर छन् मेरो 4 तोला सुन चोरे यसले भनेर हिजो भनेछन् होइन। अनि आज फेरि मेरो 5 तोला सुन र मोबाइल चोर्यो होइन। अनि पुलिसले चाहिँ केटीको आमाले जे बोल्यो त्यही मात्र होइन, न मेरो बोल्ने मान्छे नभएर त्यस्तो भनेको कि होइन। खासमा मेरो जान चाहिँ आमा, दुईवटा दिदीहरू अनि भिनाजु जानुभएको थियो। अनि म त्यहाँ हाम्रो आफ्नो आफ्नो दाईहरूलाई पनि जानु न भनिदिएको थिएँ, उहाँहरू पनि जानुभएको थियो। अनि होइन, अनि उहाँहरूले चाहिँ भन्नुभएको छ केटीको आमासँग मिलेर आउनु,